नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सुनसरी घटनापछि उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै सप्तरीको राजविराज र बोधे बर्साइन नगरपालिकामा जारी निषेधाज्ञा सोमबार बिहान 10 बजेदेखि पूर्ण रूपमा हटाइयो। सुनसरीका देवानगञ्ज र हरिनगर गाउँपालिकाका सबै क्षेत्रमा बिहान 10 बजेदेखि निषेधाज्ञा जारी। अहिले सो क्षेत्रको जनजीवन क्रमशः सामान्य बन्दै। हिजो अस्थायी बाँधको विषयलाई लिएर पश्चिम नवलपरासीको सुस्तामा उत्पन्न तनाव अहिले साम्य भए पनि सोही विषयमा स्थानीयसँग छलफल गर्ने सहमति भएकोमा भारतीय एसएसबीका एक जवानलाई सर्पले डसेपछि भारतीय पक्षद्वारा छलफल स्थगित। आइतबार आफूहरूले चिनो लगाएको स्थानसम्म अस्थायी बाँध निर्माण गर्न भारतीय पक्षको मौखिक सहमति। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी, मितव्ययी र पारदर्शी बनाउन लुम्बिनी सरकारद्वारा 52 बुँदे मार्गदर्शन जारी। चालु खर्चमा कडाई गर्दै असारमा गोष्ठी, सेमिनार, तालिम र अन्तर्क्रिया सञ्चालनमा रोक। समयमै काम सम्पन्न नगर्ने निकाय तथा निर्माण व्यवसायीमाथि कानुनी कारबाही गरिने स्पष्टोक्ति। शासकीय अनुभव नभएका मानिसहरू सरकारमा पुगेकाले देश सङ्कटको अवस्थामा गुज्रिरहेको एमाले महासचिव शङ्कर पोखरेलको तर्क। पार्टीका प्रदेश कमिटिका पदाधिकारी र मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै अहिले विभिन्न स्वार्थ समूहहरूले आफ्नो सक्रियता बढाइरहेको जिकिर। कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने हुँदा तयार हुन पनि मातहतका कमिटिलाई निर्देशन। एमाले भित्रको किचलोका कारण कोशी प्रदेशमा सत्ता संकट गहिरियो। पार्टी सचिव शेरधन राईले अध्यक्षको निर्देशन भन्दै राजीनामा गर्न दबाब दिएपछि थप चिडिएका मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत लिन सदन पेश गर्ने तयारी गरेपछि विवाद समाधानका लागि अध्यक्ष केपी शर्मा ओलीले प्रदेश अध्यक्षसहित शेरधन र हिक्मतलाई काठमाडौँ बोलाए। अहिलेको परिस्थितिमा राजीनामा नदिने कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको स्पष्टोक्ति। एमाले अहिले जुन राष्ट्रिय राजनीतिमा छ त्यसलाई हेर्दा प्रदेशसभाभित्र आफू नै उपयुक्त पात्र रहेको कार्कीको विश्वास। आफ्नो सरकार संविधानको धारा 168 को उपधारा 5 बमोजिम 65 भन्दा बढी सदस्यको विश्वासको मत प्राप्त गरी बनेको जिकिर। कोशीको मुख्यमन्त्रीको विषय छिट्टै टुङ्गो लाग्ने एमाले सचिव तथा कोशी प्रदेश इन्चार्ज शेरधन राईको भनाई। मुख्यमन्त्रीको विषय पार्टीको आन्तरिक भएको भन्दै पार्टीको निर्देशन तथा आदेश अनुसार नै संसदीय दल र सिंगो पार्टी चल्ने राईको प्रष्टीकरण। केही संवैधानिक र प्राविधिक जटिलता देखिएको स्वीकार। आन्दोलनको घोषणा गरेपछि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जिल्ला अदालत भक्तपुरले हिरासतमा राख्न म्याद दिन अस्वीकार गरेसँगै प्रसाई रिहा। प्रसाई रिहा भए पनि साइबर अपराध, राज्य विरुद्धको कसुर, सार्वजनिक नैतिकता तथा शिष्टाचार विरुद्ध र सार्वजनिक शान्ति विरुद्धका आरोपमा अनुसन्धान जारी रहने प्रहरीको भनाई। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई पक्राउ परेपछि उनको रिहाईको माग गर्दै समर्थकहरूद्वारा काठमाडौँको माइतीघरमा प्रदर्शन। अभिव्यक्ति स्वतन्त्रताको सम्मान, सामाजिक सद्भाव कायम, सुकुम्बासी समस्याको समाधान, वैदेशिक हस्तक्षेप अन्त्य, 12 बुँदे सम्झौताको कार्यान्वयन तथा लघुवित्त ब्याङ्क सहकारी र मिटर ब्याज पीडितका समस्याको समाधान गर्न माग। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले दर्ता गराएको सुकुम्बासी सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव मंगलबार प्रतिनिधि सभामा प्रस्तुत हुने। संसद सचिवालयले जारी गरेको मंगलबारको बैठकको सम्भावित कार्यसूचीमा प्रस्ताव प्रस्तुत गर्ने र समर्थकहरूले समर्थन गर्ने उल्लेख। प्रस्तावमा एमाले, नेकपा, श्रम संस्कृतिको समर्थन। बस्तीबाट विस्थापित सुकुम्बासीहरूले व्यवस्थापनको माग राख्दै सोमबार काठमाडौँको माइतीघरमा गरे विरोध प्रदर्शन। सरकारले दिएको 100 दिनको समय सकिएपछि पीडितहरूले समाधान खोज्दै विभिन्न नारासहित गरे प्रदर्शन। डोजर आतंक बन्द गर भन्दै राज्यले गरिबका टहरा भत्काउने कार्यप्रति आपत्ति प्रकट। होल्डिङ सेन्टरमा आश्रित 125 सुकुम्बासीलाई सिपमूलक तालिम दिई रोजगारीसँग जोड्ने श्रम मन्त्रालयको निर्णय। सरसफाई, ड्राइभिङ, पेन्टिङ लगायतका क्षेत्रमा तालिम सञ्चालन गर्ने प्रक्रिया तत्काल अघि बढाउने मन्त्री रामजी यादवको अध्यक्षतामा बसेको बैठकको निर्णय। सम्बन्धित निकायलाई सुकुम्बासीको रोजगारीलाई उच्च प्राथमिकतामा राखी प्रभावकारी रूपमा काम गर्न मन्त्री यादवको निर्देशन। गरिब र दलितको नाममा आएको रकममा हुने भ्रष्टाचार सह्य नहुने भन्दै मन्त्रालयको अगाडि नेल लगाएर उभिन समेत आफू तयार रहेको रासोपा सांसद खगेन्द्र सुनारको भनाई। सरकार तथा गैर सरकारी सङ्घ संस्थाको नाममा भइरहेका बदमासीबारे समितिको ध्यान पुग्नुपर्नेमा जोड। सार्वजनिक लेखा समितिमा परेका 17 उजुरीहरूको अध्ययन गर्न उपसमिति गठन गर्ने तयारी। बाँकी रहेका जिल्ला तथा प्रदेश अधिवेशन यथाशीघ्र सम्पन्न गर्न मातहतका निकायलाई रासोपाद्वारा परिपत्र। प्रथम महाधिवेशन चक्रकै बाँकी प्रक्रियाका रूपमा यी अधिवेशन सञ्चालन गर्न निर्देशन। अब पार्टीको कुनै पनि सदस्यले प्रथम महाधिवेशन चक्रमा एक तहको प्रतिनिधित्व मात्र गर्न पाउने।
परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। राहदानी ऐन अन्तर्गतको कसुरमा कागेश्वरी मनहरा नगरपालिकाबाट भट्टराईलाई पक्राउ गरिएको सीआईबीका एसएसपी अनुपम शमशेर जबराको जानकारी। 17 वर्ष अघि 5 तिब्बती शरणार्थीका नाममा फर्जी कागजातका आधारमा ट्राभल डकुमेन्ट जारी गरेको अभियोग। श्रम संस्कृतिका वरिष्ठ नेता सुदन किराँतीद्वारा उपसभामुख रुबी कुमारी ठाकुरको आलोचना। उपसभामुखले पदमा पुगेपछि पार्टीको योगदानलाई सम्मान गर्न नसकेको आरोप। पार्टीले सिफारिस गरेको कर्मचारी आर्मी लगाएर निकालेको भन्दै त्यस्तो रुबी नचाहिने भन्दै विरोध। सम्पूर्ण रूपले आकर्षित पार्टी बनाउन पहिला विचार प्रणाली र व्यवहार स्पष्ट हुनुपर्ने तर्क। पार्टीको नीति नियम र पद्धति विपरीत हुने कुनै पनि अनधिकृत गतिविधिमा सहभागी नहुन आफ्ना कार्यकर्ताहरूलाई नेपाल तरुण दलको निर्देशन। केन्द्रीय अध्यक्ष मनिष कोइरालाले संस्थागत अनुशासन उल्लङ्घन गर्नेहरूमाथि कारबाहीको चेतावनी दिए। तरुण दलको नाममा आयोजना गरिने छुट्टै भेला वा सभाहरूमा सहभागी नहुन आग्रह। सरकारले बाल श्रम ऐनमा संशोधन गर्दै 13 वर्ष उमेरमाथिका बालबालिकालाई हलुका काम गर्न पाउने कानुनी व्यवस्था प्रस्ताव। 13 देखि 15 वर्ष उमेरका बालबालिकाले विद्यालय समय बाहेक दिनमा 2 घण्टा र सातामा 12 घण्टा बढी काम गर्न नपाउने कानुनलाई समयानुकूल अद्यावधिक गर्न लागि मन्त्री रामजी यादवको उल्लेख। नेपाल न्याय सेवामा रिक्त न्याय परिषद सचिव र सर्वोच्च अदालतको रजिस्ट्रार पदमा 4 जना बीच प्रतिस्पर्धा हुने। सरकारी वकिल र कानुन समूहबाट पनि सिफारिस गर्न कानुनी बन्देज नरहे पनि यसपटक न्याय सेवा भित्रैबाट वरीयता क्रम अनुसार नियुक्तिको तयारी। गजेन्द्र बहादुर सिंह, ठगेन्द्र कटेल, रामप्रसाद भट्टराई र बाबुराम दाहाल मध्येबाट 2 जना नियुक्त गरिने। अनसनरत नर्स ज्योति राणाभाटको प्रतिनिधिहरूसँग मागहरूबारे स्वास्थ्य मन्त्रालयमा वार्ता। वार्तामा ज्योति राणाभाटको तर्फबाट जिता बराल, कल्पना रिजाल, कविता सिटौला र इन्द्रप्रसाद अर्याल सहभागी। मन्त्रालयको तर्फबाट स्वास्थ्य सचिव, अतिरिक्त सचिव, मन्त्रीको प्रमुख सल्लाहकार र कानुन शाखाका प्रतिनिधिहरू सहभागी। सरकारले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको नाम परिवर्तन गरी पुनः शिक्षा विभाग नै कायम गर्यो। ऐनमा शिक्षा विभाग नै उल्लेख रहेकाले ओएनएम गर्दा नाम परिवर्तन गरिएको शिक्षा सचिव चूडामणि पौडेलको भनाई। 2075 साउन 1 गतेदेखि उक्त कार्यालयको नाम शिक्षा तथा मानव स्रोत विकास केन्द्र राखिएको थियो। पाठ्यक्रम विकास केन्द्रले शैक्षिक सत्र 2084 देखि कक्षा 4 देखि 12 सम्मको सामाजिक अध्ययन विषयको नयाँ पाठ्यक्रम लागू गर्ने। कक्षा 5, 8, 10 र 12 का लागि सामाजिक अध्ययन विषयका नयाँ पाठ्यपुस्तकहरू पाठन पाठनमा ल्याइने। कक्षा 1 देखि 3 र प्रारम्भिक बाल विकासको परिमार्जित पाठ्यक्रम पनि कार्यान्वयन गरिने। पटक पटक आन्दोलन गरी सरकारसँग सहमति गरे पनि विद्यालय शिक्षा ऐन जारी हुन नसकेको भन्दै शिक्षक महासंघले फेरि आन्दोलन गर्ने तयारी। आन्दोलन नै अब अन्तिम विकल्प भएको महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीको भनाई। भदौ 18 देखि निवृत्त हुन लागेका सुवेदीका अनुसार त्यसअघि नै आन्दोलन गर्ने संकेत। विद्यालयहरूमा विद्यार्थीहरूको कपाल जबरजस्ती नकाट्न र अन्य प्रकारका दण्ड सजाय नगर्न राष्ट्रिय बाल अधिकार परिषदको अनुरोध। यस्ता गैर कानुनी कार्य गर्नेलाई 50,000 रुपैयाँसम्म जरिवाना र 1 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको स्पष्टोक्ति। बालबालिकाको आत्मसम्मान, मर्यादा र मानसिक स्वास्थ्यको रक्षा गर्न आचार संहिता बनाउन अनुरोध। नेपालका कारागार, प्रहरी हिरासत र बाल सुधार गृहहरूको असुरक्षित अवस्था सुधारको माग गर्दै सर्वोच्चमा सार्वजनिक सरोकारको रिट दायर। स्वास्थ्य परीक्षण, सुसाइड प्रिभेन्सन प्रोटोकल लागू गर्न र बालबालिकाहरूमाथि बल प्रयोग नगर्न तत्काल अन्तरिम आदेश माग। शंकास्पद मृत्युको छानबिन गर्ने संयन्त्र, पोस्टमार्टमको भिडियो रेकर्डिङ र एकीकृत डिजिटल अभिलेख प्रणाली स्थापना गर्न माग। गणेश नेपाली मृत्यु घटनाको सत्य तथ्य छानबिन गर्न गठित न्यायिक समितिले आफ्नो काम पूरा गरी मुख्य सचिवलाई बुझायो प्रतिवेदन। ट्राफिक व्यवस्थापनमा सुधार, सडक सुरक्षा मजबुत बनाउन, राइड सेयरिङ व्यवस्थित गर्न र तनाव व्यवस्थापनका लागि काउन्सिलिङ सेन्टर स्थापना गर्न सुझाव। प्रहरी हवलदारले गणेशलाई झापड हानेको तथ्य पनि खुल्यो। रामेछाप सिन्धुली ओखलढुङ्गाको सिमाना लेखु खोला नजिक सुनकोशीमा खस्यो यात्रु सहितको कार। बसको ठक्करबाट मध्य पहाडी राजमार्ग अन्तर्गत साइटमा खटिएका कन्ट्र्याक्टर सहित सवार कार फिकल 2 नवलपुर सिन्धुलीमा नदीमा खसेको गाउँपालिका उपाध्यक्ष राजु बरालको जानकारी। कारमा 4 जना रहेको खुल्यो, उद्धारको प्रयास जारी। एकीकृत कृषि प्रयोगशाला सुर्खेतमा कार्यरत 27 वर्षीय चन्द्रा सिंहको मृत्यु प्रकरणमा सुर्खेत प्रशासनमा कार्यरत नायब सुब्बा कवि लाल विशी पक्राउ। विशीलाई आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरमा पक्राउ गरी अनुसन्धान अघि बढाइयो। ब्ल्याकमेल गरेको समेत आशंकामा अनुसन्धान जारी। सर्लाहीमा 109 किलो गाँजासहित 2 भारतीय नागरिक पक्राउ। डीएसपी वेद प्रसाद गौतमका अनुसार बिहान करिब 5:30 बजे इलाका प्रहरी कार्यालय नवलपुर र जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरको संयुक्त टोलीले बागमतीबाट जनकपुरतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको कारलाई रोकेर जाँच गर्दा गाँजा बरामद।
3 महिनाको अवधिमा 3316 लागु औषध कारोबारी पक्राउ। 1 वैशाखदेखि असार मसान्तसम्म उपत्यकाबाट 511, कोशी प्रदेशबाट 713, मधेसबाट 255, बागमतीबाट 428, गण्डकीबाट 189, लुम्बिनीबाट 511, कर्णालीबाट 121, सुदूरपश्चिमबाट 457 र लागु औषध नियन्त्रण ब्युरोबाट 131 जना विभिन्न प्रकारका लागु औषध सहित पक्राउ। मध्य प्रदेशमा खानेपानी र सिँचाइको अवस्था अत्यन्त चुनौतीपूर्ण रहेको राष्ट्रिय सभाको विकास समितिको प्रतिवेदनमा उल्लेख। मधेसका 20% घरधुरी मात्र सुरक्षित खानेपानीको पहुँचमा। राज्यको लगानी कमजोर हुँदा 200 भन्दा बढी आयोजना अधुरै। आकाशे पानीको भरमा रहनुपर्ने अवस्थाका कारण भविष्यमा गम्भीर समस्या निम्तन सक्ने चेतावनी। पहिरोले अवरुद्ध मोगली नारायणगढ सडकको पहिरो पन्छाएपछि दुईतर्फी यातायात सञ्चालन। गोर्खाको लक्ष्मी बजारमा पहिरोले स्थानीय मानसिंह गुरुङको 3 तले पक्की घर बगायो। डेरा गरी बसेका रौतहट कटरिया घर भएका टोखान महतो सामान्य घाइते। आगामी 3 दिन केही स्थानमा भारी वर्षाको सम्भावना। 25 भन्दा बढी जिल्लामा बाढीको जोखिम। अवैध रकम लुकाएको आशंकामा प्रहरीले कोशी प्रदेशका उद्योगी प्रकाश मुन्दडाको घर र कार्यालयमा 5 घण्टासम्म गर्यो खानतलासी। अवैध नगद र हुन्डीको पैसा लुकाएको विशेष सूचनाका आधारमा छापा मारे पनि कुनै शंकास्पद वस्तु फेला नपरेपछि मोरङ प्रहरी रित्तो हात फर्कियो। आफूहरूले क्लिन चिट पाएको मुन्दडा परिवारको जानकारी। खानी तथा भूगर्भ विभागका जियोलोजिस्ट गौतम प्रसाद खनाललाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न उद्योग मन्त्रालयद्वारा सार्वजनिक सूचना जारी। जियोलोजिस्ट खनाल 2082 साउन 9 गतेदेखि बिना सूचना लगातार अनुपस्थित रहेकाले मन्त्रालयले विभागीय कारबाही प्रक्रिया अगाडि बढायो। तोकिएको म्यादभित्र चित्त बुझ्दो स्पष्टीकरण नआएमा सेवाबाट हटाउने चेतावनी। सांस्कृतिक तथा राष्ट्रिय महत्वका विषयवस्तुमा आधारित चलचित्र निर्माणलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले ल्याउन लागेको कार्यविधिको मस्यौदामाथि सरोकारवालासँग छलफल। कार्यविधि स्वीकृत भएपछि 3 करोड 50 लाख बजेटका आधारमा सांस्कृतिक तथा राष्ट्रिय महत्वका उत्कृष्ट चलचित्र निर्माणका लागि प्रोत्साहन अनुदान उपलब्ध गराइने। काठमाडौँ महानगर र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा टेकुको बायोग्यास प्लान्ट पुनः सञ्चालन गर्ने सम्झौता। जैविक फोहोरको दिगो व्यवस्थापन प्रविधिको प्रयोग बढाउने लक्ष्यसहित सम्झौता गरिएको कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। सम्झौता अनुसार केन्द्रले प्लान्टको विस्तृत अध्ययन, उपकरण जडान र परीक्षण गरी महानगरपालिकालाई हस्तान्तरण गर्ने। चिनिया पर्यटक आगमनमा उल्लेख्य वृद्धि देखिएसँगै अघिल्लो वर्षको तुलनामा नेपालमा सन् 2026 को जुलाईमा कुल विदेशी पर्यटक आगमन 2.3%ले बढ्यो। जुलाईमा 71,775 विदेशी पर्यटक नेपाल आए। जुलाईमा चीनबाट मात्र 11,099 पर्यटक नेपाल आए। पर्यटकको सबैभन्दा ठूलो स्रोत बजार भने भारत नै। वसुन्धरा स्थित साउदीको स्किल भेरिफिकेसन प्रोग्राम SVP सञ्चालन गरिरहेको इन्डस्ट्री ट्रेनिङ इन्स्टिट्युट ITI माथि थप कारबाही प्रक्रिया अघि बढ्ने। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार गत शुक्रबार ITI-सँग लिखित स्पष्टीकरण माग जवाफ प्राप्त भएपछि आवश्यक कारबाही प्रक्रिया अगाडि बढ्ने। मलेसियामा नेपाली श्रमिक पठाउने प्रक्रियामा मन्त्रालयकै संलग्नतामा सिन्डिकेट कायम गर्न खोजिएको भन्ने कुरा सत्य नभएको श्रम मन्त्रालयको स्पष्टोक्ति। प्रतिस्पर्धालाई सीमित गरेर केही व्यवसायीको एकाधिकार कायम हुन नदिन मन्त्रालय सधैँ सचेत र क्रियाशील रहेको उल्लेख। क्षेत्रलाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी र श्रमिक मैत्री बनाउने विषयमा आफू प्रतिबद्ध रहेको जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि। गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजल र हवाई इन्धनको मूल्य बढ्यो। पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजल र मट्टीतेलमा 5 रुपैयाँ र हवाई इन्धनमा प्रति लिटर 20 रुपैयाँका दरले मूल्य वृद्धि भएको आयल निगमको जानकारी। एलपी ग्यासको मूल्य भने यथावत। खाना पकाउने एलपी ग्यासको फेरि अभाव। आयल निगमले कोटा अनुसार ग्यासको आयात नियमित भइरहेको दावी गरे पनि उपभोक्ता ग्यासका लागि लाइन लाग्दै पालो कुर्न बाध्य। भरी सिलिन्डरको माग बढ्दा बजार असहज भएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरको भनाई। अहिले माग बढेर 60,000 मेट्रिक टनसम्म पुगेको अनुमान। अघिल्लो कारोबार दिन 12.96 अङ्क बढेको सेयर बजार सोमबार 1.20 अङ्क घटेसँगै नेप्से परिसूचक 2684 अङ्कमा कायम। आज कारोबार रकम केही बढ्यो। अघिल्लो दिन 3 अर्ब 75 करोडको कारोबार भएकोमा आज 4 अर्ब 57 करोडको सेयर खरिद बिक्री। भलिबलको वार्षिक क्यालेन्डर सार्वजनिक। काबाको 3 प्रतियोगिता आयोजनादेखि 2 फ्रेन्चाइज लिगसम्म। श्रीलङ्का भ्रमण अघि भारतीय टेस्ट टोलीमा परिवर्तन। तीव्र गतिका बलर जसप्रीत बुमराहको घुँडाको चोट निको नभएपछि आकिब नबीलाई समावेश। चेल्सीद्वारा फ्रान्सको स्ट्रासबर्गका 21 वर्षीय मिडफिल्डर भ्यालेन्टिन बार्कोलाई अनुबन्ध। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको भ्रष्टाचार विरोधी न्यायाधिकरणले अमेरिकी क्रिकेटर बोदुगुम अखिलेश रेड्डीलाई 8 वर्षको प्रतिबन्ध लगायो। अबुधाबी T10का दौरान म्याच फिक्सिङको कोसिस, अन्य खेलाडीलाई फिक्सिङका लागि उकासेको तथा अनुसन्धानलाई प्रभावित पार्न प्रमाण मेटाएकोमा दोषी ठहर।
सोमबारदेखि इरानसँग नयाँ चरणको वार्ता सुरु हुने ट्रम्पको दावी। ट्रम्पको नयाँ शान्ति योजनाबीच गाजामा इजरायली आक्रमण तीव्र, कम्तीमा 19 प्यालेस्टाइनीको मृत्यु। हाल अमेरिकासँग कुनै पनि प्रकारको वार्ता नभएको इरानको स्पष्टोक्ति। हर्मुज जलमार्ग हुँदै सुरक्षित आवत जावत सुनिश्चित गर्न भने ओमानसँग छलफल भइरहेको जिकिर। इरानसँग वार्ता गर्ने ट्रम्पको घोषणाले कच्चा तेलको भाउ घट्यो। इजरायलका लागि जासुसी गरेको आरोपमा इरानले दियो 2 इरानी नागरिकलाई मृत्युदण्ड। अमेरिकाको वासिङटनमा भीषण डढेलोले ठूलो विनाश, सयौं संरचना ध्वस्त, 60,000 मानिस विस्थापित। धुवाले वायु प्रदूषण गम्भीर स्तरमा, 10,000 बढी घरहरूमा विद्युत आपूर्ति अझै अवरुद्ध। ग्रीसमा डढेलो निभाउने क्रममा 2 हेलिकप्टर ठोक्किँदा 2 जनाको मृत्यु। क्युबाको राष्ट्रिय विद्युत प्रणाली आइतबार राति ध्वस्त भएपछि करिब 1 करोड जनसङ्ख्या भएको देशभर विद्युत आपूर्ति अवरुद्ध। सरकारी विद्युत कम्पनीद्वारा राष्ट्रिय ग्रिड पूर्ण रूपमा बन्द भएको पुष्टि। विज्ञहरूका अनुसार अमेरिकी तेल प्रतिबन्ध र पुरानो ऊर्जा पूर्वाधारका कारण क्युबाको विद्युत प्रणाली कमजोर बन्दै। सुडानको पश्चिमी डार्फर क्षेत्रमा सुडानी सेनाले गरेको ड्रोन आक्रमणमा परम्परागत अदालतलाई लक्षित गरी कम्तीमा 35 जनाको मृत्यु। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भाले चौथो कार्यकालका लागि आफ्नो चुनावी अभियान सुरु गरे। अस्ट्रेलियामा H5 bird फ्लूबाट ठूलो संख्यामा समुद्री चराको मृत्यु। कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेको सम्पत्ति छानबिन गर्न माग। भारतको बिहार, मध्य प्रदेश र गुजरातका 3 विधानसभा सीटमा भएका उपचुनावको नतिजा लगभग स्पष्ट। भाजपा अध्यक्षको गढमा जनस्वराजका संस्थापक प्रशान्त किशोर जीत नजिक। भाजपाका लागि अन्त्यको सुरुवात भएको तृणमूल कंग्रेसको टिप्पणी। र बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना सत्ताबाट बाहिरिएको करिब 2 वर्षपछि पहिलो पटक सार्वजनिक रूपमा मिडिया सामु आउने। अगस्त 5मा भारतको नयाँ दिल्लीमा आयोजना हुने एक भर्चुअल कार्यक्रममा सहभागी हुँदै आफ्ना भविष्यका योजना र बंगलादेश फर्किने सम्भावनाबारे धारणा राख्ने कार्यक्रम। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।